संसदीय समितिको बैठकमा पुगेर आफ्ना कुरा सुनाइसकेर अर्थमन्त्री विष्णु पौडेल हिँडेपछि सांसदहरु आक्रोशित भएका छन्। सांसदका कुरा नसुन्ने, आफ्ना कुरा राख्ने, अरूमाथि आरोप थोपर्ने, हिँड्ने भन्दै सांसदहरु जङ्गिएका हुन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा चालु वर्षको बजेट खर्च स्थिति र आगामी बजेटबारे अर्थमन्त्री र सांसदहरूबीच छलफल गर्ने कार्यसूची रहेको थियो। छलफलमा अर्थमन्त्री पौडेल आउन त आए, तर सांसदका कुरा सुन्ने फुर्सद अर्थमन्त्रीलाई भएन। त्यसैले उनले बैठकको सुरुमै चालु वर्षको बजेट खर्चको अवस्था, देशको अर्थतन्त्रको अवस्थाका बारेमा आफ्ना विचार राखे। अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी वर्ष 2082-83 को बजेट ल्याउने उनले बताए। स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा रहेको उनले सुनाए। पौडेलका अनुसार संविधान निर्माणसँगै जनतामा समृद्धि र विकासको आकांक्षालाई पूरा गर्ने दिशामा सरकार अग्रसर हुनेछ। सांसदहरूको भूमिका विधि निर्माणसँगै विकास निर्माणमा समेत रहने भन्दै उनले पौडेलले विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक हिसाबले अघि बढाउनु पर्नेमा जोड दिए।
स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। त्यसलाई ठिक ट्र्याकमा ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकाङ्क्षा जागृत भएको छ, त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
यसरी अर्थमन्त्रीले आगामी बजेट कस्तो बनाउने भन्ने विषयमा सरसर्ती भाषण सुनाए। त्यसपछि अब मेरो अर्को कार्यक्रममा पुग्नु पर्नेछ भन्दै उठेर हिँडे। अर्थमन्त्री बैठक छोडी बाहिरिएपछि अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले चालु बजेट र आगामी बजेटको विषयमा अर्थ मन्त्रालयको धारणा राखे। भण्डारीले बजेटलाई यथार्थपरक बनाउन अर्थ मन्त्रालय लागिरहेको बताए। धेरै मन्त्रालयहरूले सिलिङ नपुगेको बताउने गरेको भन्दै उनले खर्चको स्थिति कमजोर भए पनि बजेट डिमान्ड उच्च रहेको जानकारी गराए। उनले चालु आर्थिक वर्ष कुल 18 खर्ब 60 अर्ब 60 करोड 30 लाख 30 हजार रहेकोमा 9 खर्ब 77 अर्ब 82 करोड 97 लाख रुपैयाँ बराबर बजेट खर्च भएको जानकारी समेत दिए।
आयोजनाको रेडिनेस नै छैन। हामीले पहिले बजेटमा पारेपछि अनि अरू कुराहरू खोज्छौँ, त्यो हाम्रो समयमा सम्पन्न हुँदो रहेछ र पुँजीगत खर्च नहुने अथवा कार्यान्वयन हामीले पुरा नसक्नुको कारणमा एउटा मेजर कुरा के हुन्छ, पहिले बजेट राखेपछि मात्रै अरू कुराहरू कहाँ कता के हो, त्यसको कति हो इस्टिमेट गर्ने, कति लाग्छ भन्ने कुराहरू पनि हुँदो रहेछ। एउटा उसको भरमा राखिदिनु पर्यो बजेट कसरी भन्ने खालको कुरा हुँदाखेरि त्यो पाटोले अलिकति अपेक्षित खर्चहरू हुन नसकेको कुराहरूमा हामी सबैलाई थाहा छ, तर त्यो पाटोमा हामी जान सकेका छैनौँ।
सहसचिवले बजेट खर्चको फेहरिस्त सुनाउँदै गर्दा विषयमा सांसदहरूले रोक्ने प्रयास गरे। सांसद घनश्याम रिजालले बजेट खर्चको विवरण आफूहरूलाई थाहा भएकाले त्यही दोहोर्याइरहन आवश्यक नभएको भने। मन्त्रीले सांसदका कुरै नसुनी निस्केको प्रति टिप्पणी गर्दै उनले भने, यो सरकार संसद र समितिप्रति उत्तरदायी छैन, जवाबदेही छैन, किनभने हामीले प्री बजेटमा 3 महिनासम्म छलफल गर्न पाउने व्यवस्था हुँदाहुँदै 1 महिना अघि सुरु गर्नुभयो। त्यसमाथि मन्त्री आउने आफ्ना कुरा राखेर जाने, हामीले सुन्यौ मन्त्रीज्यूका कुरा सरकारका कारण ग्रे लिस्टमा परेको होइन भन्नुभयो। यसमा यो सरकारमा को हो? नेकपा एमाले। अहिले देशमा सबैभन्दा धेरै राम्रो व्यापार पनि मन्दीमा गएको छ, त्यसको जवाबदेही हुनु पर्दैन। मन्त्री पौडेलले अघिल्लो सरकारको कारण ग्रे लिस्टमा परेको तर्कप्रति टिप्पणी गर्दै झुटो कुरा समितिमा राखेको आरोप सांसद रिजालले लगाए।
अहिले हामीले सुन्यौँ मन्त्रीज्यूले भनेको कुरा ग्रे लिस्टमा पऱ्यो यो सरकारका कारणले होइन भनेर भन्नुभयो। योभन्दा अगाडिको सरकारको को हुनुहुन्थ्यो? नेकपा एमाले थिएन? सबभन्दा धेरै मन्त्रालयको नेतृत्व गरेर नेकपा एमाले बसेको थिएन? त्यसको जवाफ दिनु पर्दैन। भर्खर छाडेको यो सरकार छाड्न साथै सरकार चाहिँ सरकारको नेतृत्वमा बसेको, सरकारको चाहिँ सहभागी हो कि होइन, पार्टनर हो कि होइन? कति महिना योभन्दा अगाडिको सरकारका कारणले ग्रे लिस्टमा परेको भनेर भन्नुभयो। स्रोत सुनिश्चित नभइकन बजेट चाहिँ हामीले चाहिँ लिएर आयौँ भनेर भन्नुभयो। राजस्वको चाहिँ एकदम चाहिँ महत्त्वकाङ्क्षी योजना लिएर आयौँ भन्नुभयो।
अन्य सांसदहरू पनि अर्थमन्त्री अर्थ सचिवसँग आक्रोशित। सांसद जितजङ बस्नेतले मन्त्रीले सांसदका कुरा सुन्ने समय नै नभएको आचरण देखाएको प्रति आक्रोश पोखे। उनले अर्थमन्त्री उपस्थित हुँदा अर्थ सचिव उपस्थित नभएको प्रति समेत प्रश्न उठाए। सांसद उर्मिला अर्यालले पनि मन्त्रीले सरासर भाषण सुनाएर सांसदहरूको कुरै नसुनी हिँड्नु अर्थमन्त्रीको दादागिरी शैली भएको टिप्पणी गरिन्।
बैठकको माहौल थप बिग्रने अवस्था सिर्जना भएपछि अर्थ मन्त्रालयका सहसचिव भण्डारी र योजना आयोगका सचिव सुमन अर्यालले बजेटबारे धारणा राखे पश्चात बैठक स्थगित गरियो। यसै पनि सांसदहरूलाई प्री बजेट छलफलको मौका कटौती गर्ने, त्यसमाथि एकैछिन आफ्ना कुरा राख्ने अनि सांसदका कुरै नसुन्ने शैलीलाई संसदीय अभ्यासमा उचित मानिँदैन। सरकार जनताको सार्वभौम संसदप्रति जिम्मेवार हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।